साथीहरू, मलेसीयाबाट नयाँ डेमान्ड गएको छ, त्यो के कामको लागि गएको छ र कहिले गएको हो, कुन म्यान पावरमा गएको छ र कहिले ल्याउँदैछ र कतिजना ल्याउँदैछ भन्ने कुरा जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई यसकै बारेमा जानकारी दिँदैछु। नमस्ते साथीहरू सबैजनालाई आजको यस जानकारीमूलक भ्लग भिडियोमा सम्पूर्ण साथीहरूलाई स्वागत छ र भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। साथीहरू, मलेसीया खुलेको छैन तर पनि डिमान्डहरू गइसकेको हल्ला मैले सुनेको छु। हजुरहरूले पनि यो हल्ला सुन्नुभएको होला, झन्डै एक हप्ता जति भयो। र नेपाल वैदेशिक रोजगारको वेबसाइटहरूमा हेर्ने हो भन्दाखेरि पनि त्यो डिमान्डहरू गएको देखाउँदैन, तर विभिन्न सोसल मिडियाहरूबाट चाहिँ यस्तो हल्ला गइराखेको छ। त्यो के कामको लागि, प्लान्टेसन कामको लागि चाहिँ मलेसियाले कामदारहरू ल्याउँदैछ भन्ने मैले हल्ला सुनेको छु। र त्यो कुन म्यान पावरमा गएको छ, कहिले ल्याउँछ र कतिजना ल्याउँछ भन्ने कुरा मलाई थाहा छैन साथीहरू। म त्यो कुन कस्तो काम हो, यदि गएको छ र गोप्य रूपमा यहाँको गभर्मेन्टले अथवा यहाँका कम्पनीहरूले त्यो क्षेत्रमा कामदारहरू ल्याउँदैछ भने त्यो काम कस्तो खालको हो, आउँदा ठिक हुन्छ कि हुँदैन, कमाइ कति हुन्छ भन्ने कुराको म तपाईँहरूलाई जानकारी दिँदैछु। विशेष गरी कहिले पनि त्यो प्लान्टेसनको काममा नआउनु भएको साथीहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। र मलेसीया अहिले त्यो कामको लागि कामदारहरू ल्याउँदैछ र डिमान्डहरू म्यान पावरहरूमा पठाएको छ भने पनि तपाईँहरूको लागि एकदमै जानकारीमूलक बन्नेछ। र पछि गएर मलेसियाले तत्काल अहिले नल्याए पनि खुलिसकेपछि त्यो काममा वर्करहरू ल्याउँदैछ भने पनि तपाईँलाई चाहिँ पहिलेदेखि नै जानकारी हुनेछ है त, त्यो कस्तो काम हो भन्ने कुरा। साथीहरू, प्लान्टेसन काम भनेको मलेसियाको राष्ट्रिय वनस्पति तेलको खेती हो क्या। त्यो जङ्गलमा काम गर्नुपर्छ। जङ्गलमा काम के के गर्नुपर्छ यो म फोटोहरू पनि तपाईँलाई तलतिर राखिदिएको छु, त्यो फोटोहरूमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। जङ्गलको काम त्यसरी गर्नुपर्छ। जङ्गलमा एउटा मलेसियामा पुरै अधिराज्यभरि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि जोरबारू, पेनाङ, कोलालामपुर आउँदाखेरि बाटोमा पुरै त्यसकै रुखहरू, त्यसकै जङ्गल देखिन्छ। त्यो जङ्गलको रुखको नाम हो पलाम र पलाम तेल भनिन्छ। र त्यो पलामको फलबाट चाहिँ यहाँ तेल उत्पादन गर्छ मलेसियाले है त। यो घनाघोर जङ्गल छ मलेसीया, पुरै जङ्गलै त्यसकै छ। त्यही भएको कारणले यो भनेको एउटा आवश्यकता हो। प्रायः जसो यो काममा मान्छेहरू चाहिँ आउन मान्दैन, आएको मान्छेहरू पनि भागेर अरू ठाउँतिर जान्छ। त्यही भएको कारण सर्टेज भयो भने, कामदारहरूको अभाव भयो भने मलेसियाले विभिन्न अरू क्षेत्रमा कामदारहरूको लागि अहिले नखुले तापनि यो गोप्य रूपमा कुनै न कुनै कम्पनीहरूले चाहिँ यो ल्याउन सक्छ साथीहरू। किनकि एकदमै सर्टेज हुन्छ नि त, यो त यहाँ तेल निकालिराख्नुपर्छ, फल कटिङ गरिराख्नुपर्छ, विभिन्न प्रकारको धेरै कामहरू हुन्छ। त्यही भएको कारण यदि यो क्षेत्रमा कामदारको अभाव भयो भने ल्याउन सक्छ। यदि ल्याउन थालेको हो र तपाईँहरू पनि तयारी गरिराख्नु भएको छ भने म यो कामको बारेमा तपाईँहरूलाई बताउँदैछु है त। काम हेर्नुहोस् यी फोटाहरूमा, काम विभिन्न प्रकारको काम हुन्छ। त्यहीँभित्र पनि कतिपयजनाले पुराना फल नदिने रुखहरू काट्ने, काटेर फ्याल्ने, जराहरू उक्काउने र नयाँ बिरुवाहरू रोप्ने काम हुन्छ। कतिपयजनाको रुखहरूको तल फेद मुनिको त्यो हाँगाहरू, त्यो पातहरू पहेँलो पहेँलो भएको सफाइ गर्ने, काटेर फ्याल्ने। र कतिपयजनाको काम स्प्रेहरू हान्ने। यो फोटोमा हेर्नुहोस्, यसरी चाहिँ स्प्रे पनि हान्छ है त। स्प्रेहरू हान्ने, खाद मलहरू हान्ने हुन्छ कसैको काम हैन। अधैजनाको काम के हुन्छ, फल कटिङ, एउटा त्यो काट्ने एउटा लामो एउटा खुर्पा आकारको चाहिँ टाइपको त्यो तिखो एउटा धारिलो चाहिँ हतियार हुन्छ, त्यसले चाहिँ तेलहरू काटेको यो दृश्य तल हेर्नुहोस् फोटोमा, यसरी चाहिँ काट्छ, देख्न सक्नुहुन्छ। भने कतिपयजनाले त्यो काटेको फल तल झर्छ, त्यो झरेको फलहरूलाई चाहिँ जम्मा गर्ने एक ठाउँमा, पछाडि ट्र्याक्टर आएर लोडिङ गर्नको लागि सजिलो हुन्छ। जङ्गलमा छताछुल्ल भएको हुन्छ, तित्रबित्र हुन्छ, त्यो फलहरूलाई एक ठाउँमा टोलीमा हालेर हुन्छ कि या त हातले उठाएर जम्मा गर्नुपर्छ। यो जस्तै तल जम्मा गरिराखेका छन् यो फोटोमा हेर्नुहोस् त। यो तरिकाको चाहिँ काम त्यो जङ्गलमा हुन्छ। भने साथीहरू, त्यो क्षेत्रमा आउनुभएको साथीहरूले भन्नुहुन्छ कि फ्री भिजा फ्री टिकट भए पनि र त्यो काममा लाखौँ कमाइ हुन्छ भने पनि नआउनुहोस् भनेर भन्नुभएको छ। त्यो काममा आएर भोग्नुभएको र दुःख पाउनुभएको साथीहरूले चाहिँ त्यस्तै भन्नुहुन्छ। भनेपछि काम कति हार्ड हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूले पनि यकिन गरिसक्नु भएको होला। अब जङ्गलमा कति छिनछिनमै पानी परिदिन्छ, घाम लाग्यो भने हाम्रो नेपालको चैत वैशाखतिर तराई क्षेत्रमा जस्तै घाम हुन्छ नि, गर्मी हो, त्योभन्दा पनि अझ साह्रो गर्मी हुन्छ क्या साथीहरू।
जङ्गलको काम हो। र जङ्गलमा सर्पहरू पनि हुन्छ, काँडा झाडीहरू, कहिलेकाहीँ त्यो मसिनो झार जङ्गल पनि काटेर त्यो नयाँ बिरुवाहरू रोप्ने ठाउँहरू बनाउनु पर्छ अरे है। तपाईँहरूले त्यो फोटोहरूमा तल हेर्न सक्नुहुन्छ भने जङ्गलमा नेटवर्कले पनि काम गर्दैन। जङ्गलमा होस्टेल भयो भने त्यहाँ नेटले पनि काम गर्दैन, नेटवर्कले पनि काम गरेन भने झनै तनावको कुरा हो। र त्यो जङ्गलको होस्टेल छ भने कम्पनीले चाहिँ रासन पानीहरू पुर्याइदिएन, डेलिभरी गरिदिएन भने आफै ग्र्याब गरेर जानुपर्छ। ग्र्याब गर्दाखेरि खर्च पनि धेरै हुन्छ है, खर्च पनि धेरै हुन्छ। र यो क्षेत्रमा ल्याउने यस्ता प्लान्टेसनको काममा ल्याउने कम्पनीहरू धेरै छन्। मलेसीया अधिराज्यभरि हो, पेनाङ, जोरबारू, सेलङ्गढ हरेक ठाउँमा छ साथीहरू। र थुप्रै आफ्नो आफ्नो कम्पनीहरूको आफ्नो आफ्नो रुल्स होला, आफ्नो आफ्नो होस्टेलहरू हुन्छन्। र प्लान्टेसनको काम भनिसकेपछि काम चाहिँ सबै एउटै हो, जङ्गलमा काम गर्ने हो। र म्यान पावर र एजेन्टले यो भित्र भने पनि कतिपय क्षेत्रमा भित्र भनेको त्यही तेलको काम लोड गर्ने र लोडिङ गरेको कामहरू त्यो फ्याक्ट्रीमा, त्यो मिलहरूमा जहाँ प्याकिङ हुन्छ तेलहरू निकालिन्छ, त्यहाँ पनि त त्यसलाई चाहिँ भित्र दानाहरू निकाल्ने, सुकाउने, तेलहरू पेल्ने, प्याकिङ गर्ने, लोडिङ गर्ने हरेक कामहरू हुन्छ हैन। भित्र भनेको त्यही हो त्यो कम्पनीमा। र कम्पनीमा अलरेडी मान्छे हुन्छ, प्रायः जसो बाहिर नै काम पर्छ। एक दुईजनालाई, पाँच छजनालाई त्यहाँ अभाव भएको खण्डमा चाहिँ कामदारहरूलाई त्यहाँ लगाए तापनि कम्पनीभित्र त्यो तेल जहाँ तेलहरू निक्लिन्छ, जहाँ मेसिनहरू छ त्यो प्याक गरिन्छ, जहाँ तेल निकालिन्छ मिलहरू है, त्यस्तो ठाउँमा थोरैजना मान्छेहरू पर्छ भने धेरैजना जङ्गलमै हो साथीहरू। जङ्गलमा अब यसको कमाइ कति हुन्छ, कमाइको कुरो गर्दाखेरि त्यो क्षेत्रमा काम गर्ने साथीहरूले भन्नुभएको छ, कहिले चाहिँ कुनै कुनै एजेन्ट ठेकेदार कम्पनीहरूले चाहिँ बेसिक स्यालेरी पनि पुरा दिँदैनन् है त, 1300 1400सम्म दिने गरेका छन् पनि भन्नुहुन्छ भने कतिपय ठाउँमा बेसिक स्यालेरी मात्रै 1500 दिइन्छ भने कतिपय ठाउँमा चाहिँ ओटी पनि चल्छ, 2 घन्टा 4 घन्टा ओटी त्यो झाड फाँड्ने काममा दिन्छ भने जुन त्यो फलहरू कटिङ हुन्छ नि, त्यो फल कटिङमा चाहिँ एउटा टनको हिसाबले पैसा दिन्छ अरे, जति टन काट्यो त्यति नै पैसा हुन्छ। र त्यो टनको हिसाबले पैसा दिने त्यो फल कटिङमा चाहिँ जति काट्न सक्यो त्यति 3000, 3500, 4000सम्म पनि थाप्छन् अरे हैन। त्यसमा चाहिँ साथीहरूले थाप्नुहुन्छ अरे। अब त्यो क्षेत्रमा काम भनेको एउटा फल हेर्नुहोस् है त, एउटा फल 10 केजीदेखि लिएर 20-25 केजीसम्मको हुन्छ अरे। त्यो एउटा तिखो भाटो, यो फोटोमा हेर्नुहोस् त, यो तिखो एउटा ठुलो फलामको हो कि काठको भाटो हुन्छ, त्यो रोपेर चाहिँ त्यसरी उठाएर लोडिङ गर्नुहुन्छ कि कति भारी छ भनेपछि त्यति भारी काम गर्दा गर्दै त्यो कटिङ गर्दा गर्दै माथि चाहिँ त्यसलाई घोचेर कटिङ गर्नुपर्ने सिस्टम रहेछ र कति सकिन्छ र एकदमै हार्ड काम हो, जङ्गलको काम हो साथीहरू, बाहिरको काम हो है त। र यो काममा यदि डिमान्डहरू गएको छ र अहिले मलेसीया खुलेको छैन तर पनि भित्रभित्र ल्याउने योजना गरिराखेको छ भने पक्कै पनि म्यानपारहरूले पनि तपाईँहरूलाई बोलाइराखेको होला। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि काम कस्तो हुन्छ मैले तपाईँहरूलाई बताइसकेको छु। आउने र नआउने अब हजुरहरूको चाहिँ मर्जी हो। यदि फ्री भिजा फ्री टिकट छ र यहाँ आइसकेपछि ओटीको चाहिँ आश नगर्नु होला र 1000 रिङ्गेट बच्छ खाइपिएर 900 1000, नेपाली 30,000 28,000 भाउ अनुसार यति नै बच्छ। नेपालमा कुनै काम छैन, यति भए पनि फ्री भिजा छ, फ्री टिकट छ, जाम हेरौँ न त, 2 वर्ष त हो, काम कस्तो कति हार्ड होला हैन, गर्न सकिन्छ भन्ने विचार छ भने तपाईँहरू चाहिँ आउनु होला। त्यसमा आइसकेपछि ओटी दियो, ओटी मिल्यो, फल कटिङमा काम गर्नुभयो टनको हिसाबले भने कमाइ त्यसमा पनि 2000, 2500, 27, 28, 30,000 यस्तै हुन्छ भन्नुभएको छ है धेरै ठाउँमा साथीहरूले। र झन्डै नेपाली 50-60 हजार चाहिँ बच्छ पनि भन्नुभएको छ कुनै ठाउँमा। त्यो सिजनको बेला होला, अत्याधिक कामको चाप परेको बेला चाहिँ कम्पनीहरूले अथवा त्यो ठेकादार एजेन्टहरूले चाहिँ ओटी पनि दिन्छन् होला है। र यदि त्यस्तो हो भने चाहिँ आउनु होला साथीहरू। यदि आफ्नै लगानीमा आउने हो र 3-4 लाख खर्च गरेर आउनुहुन्छ भने नआउनु होला, तपाईँले 2 वर्ष ऋण तिर्न मात्रै लाग्छ, ओटी चल्छ कि चल्दैन ग्यारेन्टी पनि छैन, काम पनि एकदमै हार्ड छ भन्ने कुरा त्यो फोटोहरूमा हेरेर पनि देखिसक्नु भएको छ र त्यहाँको साथीहरूले पनि एकदमै हार्ड छ भन्नुभएको छ। होस्टेलहरूको पनि कुनै ठेगाना नहुन सक्छ, जङ्गलमा पर्न सक्छ या त बजारमै पनि पर्न सक्छ। प्रायः जसो जङ्गलतिरै होस्टेलहरू हुन्छ भन्न सुन्नमा आएको छ। र फल कटिङको कामहरू हामीहरू बाटामा कहिलेकाहीँ घुम्न गएको बेलामा चाहिँ गाडीबाट देख्न सकिन्छ। फल कटिङहरू लोडिङ गरेको, ट्र्याक्टरहरूभित्र गएको है, असिना पसिना भएर जङ्गलमा काम गरेको हुन्छ। कतिपय ठाउँमा यो हेर्नुहोस्, यो सर्प, त्यो सर्पको फोटोहरू पनि हेर्नुहोस् त, यसरी सर्प पनि हुँदो रहेछ त्यो रुखमा अथवा भुइँमा कटिङ गर्दाखेरि एकदमै चाहिँ रिस्कको काम छ साथीहरू। घाम पानी हरेक दुविधा छ। तर पनि यी सबै कुरा जानिसकेपछि पनि हजुरहरू आउन चाहनुहुन्छ भने हजुरहरूलाई welcome छ। यदि डिमान्ड गएको छ र ल्याउँदैछ भने आउनुहोस्। र यदि अहिले डिमान्ड गएको छैन भनेपछि पनि प्लान्टेसनको काम के हो, कस्तो हो, सजिलो छ कि गाह्रो छ भन्ने कुरा तपाईँहरू बुझिराख्न चाहनुहुन्छ भने पनि तपाईँहरू चाहिँ एकदमै राम्रो छ। भोलि खुलिसकेपछि तपाईँहरू विचार लागि आउन सक्नुहुन्छ, विचार नलागे चाहिँ तपाईँहरू नआउन सक्नुहुन्छ। र भिडियो हेर्नुभयो भने, बुझ्नुभयो भने अति राम्रो हुन्छ। र यदि भिडियो नहेरेरै यस्ता अहिले सोसल मिडियाबाट म नभएर धेरै साथीहरूले भिडियोहरू मार्फत जानकारी दिनुभएको हुन्छ, हरेक मलेसियाको कामको बारेमा बुझिराख्नुभयो भने भोलि किन आयौँ होला भनेर चाहिँ पछुतो हुँदैन है, भोलि भाग्नुपर्ने स्थिति आउँदैन। भिडियोहरू हेर्नुहोस्, कामहरू गरेका हरेक ती तस्बिरहरू, दृश्यहरू हेर्नुहोस् अनि कस्तो हुन्छ भन्ने कुराहरू थाहा पाइहाल्नुहुन्छ। र प्लान्टेसनको काममा म तपाईँहरूलाई अब अन्तिममा के भन्न चाहन्छु भन्दा, यदि फ्री भिजा फ्री टिकट छ र डिमान्ड गएको छ र तपाईँहरूलाई मेन पावरले जानकारी गराएको छ भने साथीहरू 1500 बेसीको आश गरेर आउनुहोस् र 500 खाएर 1000 बच्छ, 30,000 बच्छ, यति बचे पनि ठिकै छ भन्ने तपाईँको विचार छ भने आउनुहोस्। ओटी चले झनै राम्रो छ है। ओटीको काम पनि दियो भने कुनै महिनामा ओटी दियो भने पनि 50-60 हजारदेखि 3000 3500 यहाँको भनेको झन्डै 80-90 हजार नै हुन्छ। कुनै महिनामा यति पनि फल कटिङमा पर्नुभयो भने चाहिँ हुनसक्छ। टनको हिसाबले काट्नु, जति काट्न सक्नुभयो होइन, त्यहाँ तौलेर चाहिँ त्यो हिसाबले पैसा दिन्छ अरे। त्यो हिसाबले गर्नुभयो भने 3000 3500 फल कटिङमा परेको साथीहरूले पनि कमाउनुहुन्छ है। यदि अब अन्त कतै पनि अवसर पाइएन, अब यतै भए पनि जानु पर्यो होइन, जस्तो भए पनि नेपाली हो काम गर्छ भन्ने विचार छ भने आउनुहोस्, welcome छ। यदि आफ्नै लगानीमा आउने हो र 3-4 लाख लगानी गरेर आउनुपर्ने स्थिति हो भनेपछि नआउनुहोस् है त, नआउनुहोस्, पछुताउनुहुन्छ। 1-2 महिनाभित्रै तपाईँहरू भाग्न खोज्नुहुन्छ। घाम पानीमा, पानी पोखरीबाट होइन, पानीको ताल जमेको हुन्छ कुनै जङ्गलहरूमा, जस्तै ताल जमेको छ हेर्नुहोस् त, हो यस्तो यस्तो ठाउँमा चाहिँ काम गर्नुपर्छ, बिन्दास हुन्छ, जङ्गलको काम हो साथीहरू है। अनि त्यही भएको कारणले चाहिँ अलि गाह्रो छ, हार्ड छ। कमाइ कहिले चाहिँ ओटी दियो भने ठिकै पनि कमाइ हुन्छ भन्नुहुन्छ र कहिले चाहिँ बेसिकमा मात्रै काम गर्नुपर्ने हुन्छ भन्नुहुन्छ। यसमा पनि ओटीको कुनै ग्यारेन्टी हुँदैन, तर फ्री भिजा फ्री टिकट छ र तपाईँ अहिले मलेसीया खुलेको छैन तर पनि यो डिमान्ड गइराखेको छ भने गभर्मेन्टको हातको कुरा हो। यहाँको गभर्मेन्टले ती कम्पनीहरूलाई अति आवश्यक कामदारहरूको पर्यो भने ल्याउनलाई अनुमति दिएको हुनसक्छ, तर अरू कुनै सेक्युरिटी हरेक कामको बारेमा मलेसीया खुलेको छैन। मैले नेपाल वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हेरेको हो, यो डिमान्ड मैले देखिनँ, भेटिनँ, गएको छैन। तर यो मैले सुनेको हल्लाको भरमा मैले यो भिडियो बनाएको हो। तपाईँहरू मेन पावरमा गएर बुझ्नुहोला साथीहरू, व्यर्थैमा पैसाहरू पासपोर्टहरू नफसाउनु होला है त। यदि गएकै हो भने मेन पावरले जानकारी दिन्छन्, तपाईँहरू चाहिँ कामको बारेमा बुझिसक्नुभयो, जानिसक्नुभयो, यस्तै प्रकारको हुन्छ। आउने र नआउने हजुरको मर्जी हो, तर त्यहाँ काम गर्ने साथीहरूले एकदमै हार्ड काम छ, यो काममा नआउनु होला भनेर चाहिँ भन्नुहुन्छ है त। कमाइ चाहिँ 1500 बेसिकदेखि लिएर 3000 3500 नेपाली 1 लाखसम्म पनि कमाइ हुन्छ भन्नुभएको छ ओटी दियो भने, र ओटी सिजन हुन्छ होला यसको पनि है त। त्यही भएको कारणले साथीहरू आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला, सोध्नुहोला। धेरैजना साथीहरूले चाहिँ म्यासेज गर्नुहुन्छ, पर्सनली कमेन्ट पनि गर्नुभएको हुन्छ र त्यसकै म रिप्लाई दिने गर्छु। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ मैले अपलोड गर्ने गर्छु साथीहरू। किन भन्दाखेरि म मलेसीया धेरै लामो समय बसेको हो, हरेक काम र कम्पनीहरूको बारेमा सबै ठाउँमा आफूले काम नगरे पनि हरेक साथीहरूबाट कुरा बुझिन्छ, यहाँको सिस्टमको बारेमा थाहा हुन्छ है त। भेटौँला अर्को भिडियोमा। आजको भ्लग भिडियो कस्तो लाग्यो साथीहरू, जानकारीमूलक छ पक्कै पनि आशा गरेको छु, विश्वास गरेको छु यो भिडियो हेर्नुभयो भने तपाईँहरूले चाहिँ मजाले बुझ्नुहुन्छ भन्ने। बाई बाई, भेटौँला अर्को भ्लग।